थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म नारायणी थापा। तपाईँहरू अहिले कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम डेरी दर्पण हेर्दै हुनुहुन्छ। कार्यक्रममा समग्र डेरी क्षेत्रमा भए गरेका विभिन्न गतिविधि र यससँग सम्बन्धित विभिन्न विषयवस्तुहरू समेट्दै आइरहेका छौँ। कार्यक्रममा आज हामी बर्सिम घाँसको खेतीको बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्नेछौँ। हेरौँ एक रिपोर्ट।
बर्सिमको खेती जाडोको मौसममा पशुको दुध उत्पादनको लागि अत्यन्तै लाभकारी मानिन्छ, जुन समयमा हरियो घाँसको अभाव भएको हुन्छ। बर्सिम घाँसमा दुग्ध उत्पादनको लागि प्रचुर मात्रामा क्याल्सियम, फस्फोरस पाइन्छ। साथै यसमा प्रचुर मात्रामा करोटिन पनि पाइन्छ, जसले गर्दा दुग्ध उत्पादनमा धेरै वृद्धि गर्दछ। बर्सिमको घाँसबाट उच्च किसिमको साइलेज तथा हे बनाउन सकिन्छ। सामान्य रूपमा यसलाई 3 पटकसम्म काटेर प्रयोग गर्न सकिन्छ। अन्तिम पटक काटेपछि बर्सिमको बोटलाई खेतमा हरियो मलको रूपमा पनि प्रयोग गर्न सकिन्छ। बर्सिमको वैज्ञानिक तरिकाले निम्न अनुसार खेती गर्न सकिन्छ। बर्सिम उत्पादनको लागि कम वर्षा हुने क्षेत्र आवश्यक पर्छ। यसलाई राम्ररी फस्टाउन 25 डिग्री सेन्टिग्रेड तापक्रम चाहिन्छ भने बिउ उत्पादनको लागि बर्सिम काट्ने बेलाको तापक्रम 60 डिग्री सेन्टिग्रेडसम्म तापमान हुनुपर्छ, जसले गर्दा राम्रो गुणस्तरको बिउ उत्पादन गर्न सकिन्छ। बर्सिमको खेतीको लागि मुख्य रूपमा भारी दोमट माटो भएको जमिन राम्रो मानिन्छ, तर पनि यो सबै खाले माटोमा लगाउन सकिन्छ, जसमा पानीको उचित मात्रामा सिंचित हुन सक्ने ठाउँ हुनुपर्छ। बर्सिमको उन्नत प्रजाति एवं तिनको छनौट पनि गर्न सकिन्छ। सामान्यतया बर्सिमको प्रजातिलाई यसको क्रोमोजोम संख्याको आधारमा दुई प्रकारले विभाजन गरिएको छ, जसमा डिप्लाइड र टेट्राप्लाइड रहेका छन्। बर्सिम घाँसलाई वर्षे बालीपछि लगाउने गरिन्छ। त्यसैले खेतको तयारीको लागि सबैभन्दा पहिले खेतको माटोलाई पल्टाउनु पर्दछ। त्यसपछि हैरो लगाएर खेतलाई समाउनु पर्दछ। खेतको माटोलाई राम्रोसँग मसिनो पार्नु पर्दछ, जसले गर्दा उत्पादन राम्रो हुन्छ, किनभने बर्सिमको बिउका दाना मसिना हुन्छन्। यसरी तयार पारिएको खेतमा सिँचाइ राम्रोसित गर्नुपर्दछ। धेरै उत्पादन लिनका लागि बर्सिमलाई अक्टोबरको पहिलो हप्तामा छर्नु उचित मानिन्छ। धेरै चाँडो अथवा धेरै ढिलो गरी बिउ छर्दा यसले उत्पादनमा नराम्रो पनि असर गर्न सक्छ। बेलैमा बिउ छर्ने हो भने प्रति हेक्टर 25 देखि 30 ग्राम बिउ आवश्यकता पर्दछ। चाँडै वा ढिलो गरी बिउ छर्ने हो भने 30 देखि 35 ग्राम प्रति हेक्टरका दरले लगाउन सकिन्छ। बर्सिम खेती गर्नको लागि बिउ उपचार गर्दा सबैभन्दा पहिले बिउलाई पानीमा भिजाएर त्यसमा मिसिएको कम्पनीको बिउ तथा अन्य झारपात छुटाउनुपर्छ। बर्सिमको बिउलाई 5% नुनको झोलमा भिजाउँदा बर्सिमको दाना पानी मुनि थिग्रिएर बस्दछ। अरू बाँकी झारपात तथा अन्य अनावश्यक बिउ मिसिएको भए पानीमाथि तैरन्छ। तिनलाई छानेर निकालेर फाल्नु पर्दछ। त्यसपछि बर्सिमको बिउलाई 2-3 पटक पानीले धोएर छायादार ठाउँमा सुकाउनुपर्छ। त्यसपछि बर्सिम छर्नुभन्दा पहिले राइजोबियम ट्राइफोली I नामक जीवाणुबाट बिउको उपचार गर्नु अति आवश्यक हुन्छ। यसको लागि 250 ग्राम सक्खरको 10% झोल बनाएर चिसो पार्नुपर्छ। केही बेर छायामा राखी यसरी उपचारित बिउ तयार पारिएको खेतमा छर्ने गर्नुपर्दछ। बर्सिमको बिउ छर्ने बेलामा राम्रोसित तयार गरिएको खेतमा 5 देखि 6 सेमी पानी हुनु अत्यन्त आवश्यक हुन्छ।
जसले गर्दा बिउलाई चराचुरुङ्गीबाट बचाउन सक्छ र बिउ पनि माथि खस्ने हुँदा बिउमाथि माटोको तह बस्ने गर्दछ, जसले गर्दा पर्याप्त मात्रामा ओसिलो पनि रहिरहन्छ, जसले बर्सिमको बिउ उमार्न राम्रो मद्दत पनि गर्ने गर्दछ। बर्सिम एउटा दलहनजन्य घाँसको बाली भएकोले यसमा वायुमण्डलबाट नाइट्रोजन ग्रहण गर्ने क्षमता हुन्छ, जसको कारण यो बालीलाई 20 देखि 30 केजी नाइट्रोजन, 10 देखि 15 टन गोबर मल तथा 50 देखि 60 केजी फस्फोरस प्रति हेक्टर आवश्यक पर्दछ। बर्सिम छिटो बढ्ने हुँदा पहिलो बाली 30 दिनमा काट्नाले यो बिरुवा अझ राम्रोसँग फस्टाउन सक्दछ। प्रत्येक पटक घाँस काटिसकेपछि लगभग 20 केजी खेतमा हाल्नु अनिवार्य हुन्छ। घाँस काट्दा सतहबाट 5 देखि 9 सेमी अग्लो ठाउँबाट काट्नु उचित मानिन्छ। साधारणतया बर्सिमलाई करिब 12 देखि 18 पटक सिँचाइको आवश्यकता पर्दछ। बर्सिम राम्रोसित उम्रिनको लागि लगभग 7 देखि 10 दिनको फरकमा अलिअलि हलुका सिँचाइ गर्नुपर्दछ। त्यसपछि 10 देखि 15 दिनको फरकमा सिँचाइ गर्नुपर्दछ। मार्च अप्रिल महिनामा 10 देखि 15 दिनको फरकमा सिँचाइ गर्दा उपयुक्त हुन्छ। पानी जम्ने ठाउँ बर्सिमको लागि हानिकारक मानिन्छ। पानीको निकासको राम्रो व्यवस्था हुनुपर्दछ।
आज हामीले कार्यक्रममा बर्सिम घाँसको खेतीको प्रविधिका बारेमा तयार पारिएको जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्यौं। तपाईलाई कार्यक्रम डेरी दर्पण कस्तो लाग्दैछ? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ अथवा 0155 30 200मा फोन गरी उचित सल्लाह दिन सक्नुहुनेछ। हवस् त, आजलाई यति नै। भोलि दुध र यससँग सम्बन्धित विभिन्न विषयवस्तु लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।